त्यो तानाशाहले के ठान्दछ भने त्यो अहंकारी हुन्छ, ऊ मैमत्त हुन्छ, आफूलाई सबै थोक ठान्दछ, सर्वशक्तिशाली ठान्दछ र अरू सबैलाई अपमान गर्दछ, अरू सबैको उसले तेजोवध गर्छ। केपी ओलीमा त्यही प्रवृत्ति हुर्किँदै हुर्किँदै एउटा चुलीमा पुगेको छ। त्यसमा कुनै पनि चिजको एउटा सीमा हुन्छ, अति गरेपछि खति हुन्छ भनिन्छ र धेरै अन्याय गरेपछि त्यसको नाश हुन्छ भनिन्छ। त्यसैले केपी ओलीको यो प्रवृत्तिको अन्त्य हुनु निश्चित छ र हाम्रो जित हुनु निश्चित छ। यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी त्यही उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। केपी ओलीका प्रवृत्तिहरूको धेरै लामो चर्चा गर्न सकिन्छ। केपी ओलीले कसरी पार्टीलाई उहाँले कमजोर बनाउँदै लानुभयो 2071 सालदेखि, नौ महाधिवेशनको अध्यक्ष भएदेखि नै, र उहाँले चलाएका उहाँको वरिपरि घुम्नेहरू जो केपी ओलीको गुटका सदस्य प्यारो भए, ती व्यक्तिहरूले सङ्गठनलाई कसरी शिथिल बनाउँदै गए, आन्दोलनलाई कसरी शिथिल बनाउँदै गए। आन्दोलनलाई धराशायी पार्न धेरै गर्नु पर्दैन, सङ्गठनलाई गतिहीन बनाइदिनुपर्छ र गति नै जीवन हो। गति रहेन भने जीवनको अन्त्य हुन्छ। सङ्गठनमा गति भएन भने त्यो कागजमा लेखिएको सङ्गठन हुन्छ, काममा त्यो देखिँदैन र काममा नदेखिने सङ्गठनले केही गर्न सक्दैन। वास्तवमा यस बीचमा केपी ओलीको पक्षका मान्छेको नियन्त्रणमा भएको नेपाल उत्पीडित जातीय मुक्ति समाजको लगभग अवस्था त्यस्तै थियो। तपाईँ विभिन्न क्षेत्रमा क्रियाशील हुनुभएका पार्टीका योद्धाहरू, नेताहरू, यी सबैको यहाँ उपस्थिति रहेको छ। यो मुक्ति आन्दोलनमा उत्पीडित जातिहरूको मुक्ति आन्दोलनमा जुट्नुभएका योद्धाहरूको यहाँ उपस्थिति छ। यहाँ मैले यो राम अवतार पासवानको त देखेँ, तर रामप्रीत पासवानलाई बोलाउनु भएन तपाईँले, के भएछ? कि उहाँ आउनु सक्नु भएन? बोलाउनुपर्छ, किनभने एउटा तहमा पुगेका नेताहरूलाई तपाईँहरूले सङ्गठनमा कति क्रियाशील हुनुहुन्छ, कुन पदमा बस्नुभएको छ भन्ने होइन, सम्मान गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा हामीले गरेर राष्ट्रिय कार्यकर्ता बेलामा के गरेका थियौँ? मोहनचन्द्र अधिकारीलाई बोलायौँ, मोदनाथ प्रसिद्धलाई बोलायौँ, सिद्धराज सिंहलाई बोलायौँ, कमल कोइरालालाई बोलायौँ, आदि इत्यादि नेताहरूलाई बोलायौँ। बोलाएर पनि नआउनु भएको भए थाहा भएन, तर छुटेको छ भने तपाईँहरूले फोन गरेर भनिहाल्नुपर्छ को को छुट्नु भएको छ। बोलाउनु भएको थियो? ल ठिकै छ, खुसी लाग्यो। नदेख्दाखेरि चिन्ता लागेको थियो मलाई। त्यसो हुनाले वास्तवमा यो फोरम हो, यहाँ मैले सुन्दर विश्वकर्मा पनि देखिरहेको छैन। मैले नाम सम्झेको धेरै पनि हो र सबैको नाम त मैले भनिनँ, तर केहीको नाम मैले चर्चा गरेको छु। यस अर्थमा तपाईँहरूले बडो महत्त्वपूर्ण भेला गर्दै हुनुहुन्छ र सम्भवतः कति जिल्लाबाट आउनु भएको छ, देशैभरिबाट आउनु भएको छ। यसरी सबै ठाउँको अवस्थाको तपाईँहरूलाई जानकारी छ। तपाईँहरू दह्रो हुनुपर्छ। तपाईँहरू दह्रो हुनुभयो भने अरू पनि दह्रो हुन्छ, तपाईँ कमजोर हुनुभयो भने अरू पनि कमजोर हुन्छन्। त्यसो हुनाले सबभन्दा पहिले हामी ठिक बाटोमा हिँडिरहेका छौँ कि छैनौँ, सही विषय उठाइरहेका छौँ कि छैनौँ, गलत कुराका विरुद्धमा जुधिरहेका छौँ कि छैनौँ, त्यसको जानकारी हुनुपर्छ, त्यसप्रतिको विश्वास हुनुपर्छ। त्यो विश्वास भएपछि अरूले भ्रम पैदा गर्न खोज्ला, त्यो भ्रममा परिँदैन, पर्नु हुँदैन। भ्रममा पार्न कतिसम्म केपी ओलीसँग तपाईँले सुन्नुभएको छ नि, एउटा साइबर स्याल भन्छ। राष्ट्रिय कार्यकर्ता भेला क्षेत्र 4 र 5 गते भयो हुँदै थियो, अनि योगेश भट्टराईको हस्ताक्षरको एउटा विज्ञप्ति बाहिर निस्क्यो। त्यो विज्ञप्तिमा पार्टीभित्रको विशेष अवस्थाको कारणले गर्दाखेरि पार्टी एकताको निम्ति राष्ट्रिय कार्यकर्ता भेला स्थगित गरेको सूचना जारी गरेको छ। गर्दै नगरेको, मान्छेलाई बाटैबाट रोक्नका लागि, आउनै नदिनका लागि भ्रम पैदा गर्न यतिसम्मको नक्कली झुटा काम गर्न सक्दा रहेछन्। यी मान्छेहरूको जति बखान गरे पनि पुग्दैन। त्यही स्कुलिङबाट उनीहरू अगाडि बढेका छन्, त्यस्तै कुरा सिकेका छन्, त्यही तरिका अवलम्बन गर्ने गर्छन्। त्यसो हुनाले तपाईँहरू कुनै पनि किसिमको भ्रममा नपर्नुहोला।
तपाईँहरूको यो भेलालाई रोक्नका लागि पनि बेग्लै विज्ञप्ति जारी गरियो। त्यो विज्ञप्तिलाई तपाईँहरूले टेर पुच्छर लगाउनु भएन, चुनौती दिनुभयो। अनेक किसिमले तपाईँहरूलाई धम्की दिइएको होला, लोभ लालच पनि दिइएको होला, तर ती सबै लोभ लालचहरू धम्कीलाई तपाईँले चिरेर हिम्मतका साथ यहाँ आउनुभएको छ। तपाईँहरूलाई म त्यसका लागि क्रान्तिकारी सलामको अभिवादन गर्न चाहन्छु। सङ्कटको बेलामा साथ दिने, अप्ठ्यारोको बेलामा उभिन सक्ने कमरेड नेत्रलाल अभागीले भन्नुभएको हो, दाङ जिल्लाको थाहा छ होला कि सतीसाल झैँ उभिन सक्ने त्यस्तो योद्धाहरूको हामीलाई खाँचो छ। सतीसाल झैँ जस्तो सुकै आँधी हुरी आएको अवस्था पनि होस्, ती आँधी हुरीको सामना गर्न सक्ने साहस र हिम्मत हुने हिम्मत भएको सतीसाल झैँ ठिङ्ग उभिन सक्नुपर्दछ। चट्टान झैँ दह्रो हुन सक्नुपर्छ, आत्मविश्वासयुक्त हुन सक्नुपर्दछ। हाम्रो भागवत विश्वासी गौण यहीँ हुनुहुन्छ, त्यही जिल्लामा जन्मनु भएको थियो नेत्रलाल अभागी कमरेड। त्यस हुनाले यस्ता यस्ता योद्धाहरू यो पार्टीमा आबद्ध हुनुभयो, पार्टी र आन्दोलन अगाडि बढाउनु भयो। त्यही अभियानलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यस हुनाले तपाईँहरूले आज केपी ओलीको प्रवृत्तिका विरुद्धमा हामीले त्यो केपी ओली प्रवृत्तिका विरुद्धमा जुधिरहेका छौँ र जुधिरहेका छौँ। हामीले धेरै कुरा गरेका छैनौँ। हामीले अहिले भनिरहेको कुरा के हो भने कि सर्वोच्च अदालतले फैसला गरेपछि पार्टी एकताभन्दा पहिले दुईटा छुट्टा छुट्टै पार्टी आफ्नो पूर्व स्थानमा जानु भनिसकेपछि पूर्ववत अवस्थामा जानु भनेको 2075 सालको जेठ 3 गते पार्टीको एकीकरण भएको थियो, मदन भण्डारी कमरेडको र जीवराज कमरेडको स्मृति दिवसको उपलक्ष्यमा। अनि त्योभन्दा पहिले भनेको जेठ 2 गतेको अवस्थामा फर्किनु भन्ने सर्वोच्चको फैसला थियो। 2 गतेको अवस्थामा फर्किनु भनेको के हो? पूर्व नेकपा एमालेको जुन जुन सङ्गठनात्मक ढाँचा छ, जो जो नेतृत्वमा बसेका छन्, जो जो पदाधिकारी रहेका छन्, जो जो सदस्य रहेका छन्, त्यसलाई यथावत रूपमा स्वीकार गर्न तयारै थियो। तपाईँहरूले पनि हाम्रो राम अवतारदेखि लिएर हाम्रो गणेश कमरेडहरू तपाईँहरू सबैले मान्नुभएकै हो। तर पार्टीमै नमान्ने र सबै सङ्गठनमा पनि नमान्ने, एकलौटी गर्ने जिल्लाको अध्यक्ष पहिले पनि बिचमा पनि मुनु सिग्देल मकवानपुर जिल्लाको मुनु सिग्देललाई अध्यक्षको पदबाट उनले एकलौटी निर्णय गरे, हटाइदिए, उहाँको साइनबोर्ड फालिदिए, त्यो कोठामा गएर कब्जा गरे, कुर्सी 4-5वटा भाँचे र मुनु सिग्देल अब अध्यक्ष छैनन् होइनन् भनेर घोषणा गरे। सुदूरपश्चिममा गएर भीम रावल अब यस सुदूरपश्चिमको इन्चार्ज होइनन् भनेर कहाँ माओवादी पार्टीमा भएको मान्छे, एमालेको सदस्य नभएको मान्छेलाई त्यहाँको इन्चार्ज भनेर त्यहाँ झुन्ड्याइदिए। त्यस्तै देशका सबै ठाउँमा त्यही गरे, एकलौटी कब्जा। जब सबै ठाउँमा एकलौटी कब्जा गरिसकेपछि हामीले के गर्नु पर्थ्यो त? पार्टी विधानमा हुँदैन भएको व्यवस्था यो केन्द्रीय कमिटी नै भङ्ग गरियो। कि पार्टी विधानले अनुमति नै नदिएको कुरा अरू पार्टीबाट आएका मान्छेलाई 23 जनाको सङ्ख्यामा बैठकै नबसिकन केपीले एकलौटी रूपमा थपिदिनु भयो। के ती सबै हामीले स्वीकार गर्नु पर्थ्यो? किन त्यस्तो गर्नुभयो? उहाँले 23 जनालाई किन थप्नुभयो थाहा छ? कारण के हो भने उहाँले बैठकमा आउने उहाँलाई हिम्मत भएन। बैठकमा आउने किन हिम्मत भएन भने बैठकको कुनै पनि कमिटीमा उहाँको बहुमत थिएन। 15 जना पदाधिकारी मध्ये केपी ओलीको पक्षमा जाने 5 जना पदाधिकारी, उहाँको विपक्षमा 10 जना पदाधिकारी, 3 जना सचिवहरू यहीँ हुनुहुन्छ, गोकर्ण कमरेड योगेश भट्टराई र भीमाचार्य, उपमहासचिव घनश्याम भूषा, 4 जना उपाध्यक्ष भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, वामदेव गौतम, 2 जना वरिष्ठ नेता हामी, म र जेएन कमरेड, 10 जना भए। केपी ओलीको पक्षमा आफू महासचिव ईश्वर, उपमहासचिव विष्णु, त्यसपछि दुईटा सचिव प्रदीप गेवाली र PS Gurung, जम्मा 5 यता 10। त्यसको सामना गर्ने आँटै भएन उहाँलाई। सचिवालयमा 4जना, 8जना, 8जनामा 4जना हाम्रो पक्षमा, 4जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने हिम्मत भएन। स्थायी कमिटीमा 22जना, 12जना हाम्रो पक्षमा, 10जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने आँट भएन। पोलिट ब्युरोमा 24जना, 44जना, 24जना हाम्रो पक्षमा, 20जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने हिम्मत भएन। केन्द्रीय कमिटीमा हामी 90जना अनि वामदेव सहित हामी 97जना, केपीको पक्षमा 90-92जना, अनि त्यसको पनि सामना गर्ने आँट भएन। कम्युनिस्ट पार्टीलाई मान्ने मान्छेले त सङ्गठनलाई मान्नु पर्दैन। रातारात उहाँले त्यही तरिका पहिले पनि अपनाउनु भएको थियो, त्यो तपाईँलाई थाहा छ कि एकैचोटि 441लाई थपेर उहाँले 556 बनाइदिनु भएको थियो नेकपा भएको बेलामा। 556लाई रातारात 1199 बनाइदिनु भयो रातारात। 1199 केन्द्रीय सदस्य नपुगेपछि 1501 बनाउनु भयो। अनि केन्द्रीय कमिटीको त्यो कागज बोकेर बाटा बाटामा मान्छे खोज्दै हिँड्नुभयो, गाउँ कमिटीका मान्छे पनि केन्द्रीय कमिटी, अनि मान्छे भागाभाग, केन्द्रीय सदस्य चाहिँदैन भन्दै भागाभाग, कोही मान्छे फेला नपर्ने त्यो स्थिति तपाईँलाई थाहा छ। 15जना 20जना मान्छेले आएर हाम्रो सामुमा त्यो केन्द्रीय कमिटीको कागज च्यातिदिए, घोषणा गरे। त्यस्तो काम नलाग्ने केन्द्रीय कमिटीमा हामी जाँदैनौँ, हामी त्यहाँबाट फर्केर आएका छौँ। त्यसो हुनाले जे पनि गर्न सक्ने मान्छे बाटामा हिँड्दा हिँड्दै केन्द्रीय कमिटी बनाइदिने, त्यो पार्टी हो। पार्टी त विधिमा चल्छ, पार्टी विधानमा चल्छ, पार्टी सिस्टममा चल्छ, पार्टीमा मूल्याङ्कन पद्धति हुन्छ, कमिटी प्रणाली हुन्छ, पार्टीमा सामूहिकता हुन्छ, व्यक्तिवादिता हुँदैन। तर यी सबै कुरालाई उहाँले पालन गर्न चाहनु भएन र हामीले भन्यौँ जेठ 2 गते फर्कौँ, अहिले पनि भनिरहेका छौँ जेठ 2 गते फर्कौँ, तर उहाँ त्यो पक्षमा हुनुहुन्न। उहाँले फागुन 28 गते, फागुन 23 गते सर्वोच्चको फैसला भयो, फागुन 28 गते बालुवाटारमा एउटा बैठक बोलाउनु भयो। हामी कसैलाई थाहा छैन, हामी 97जना 100जना मान्छेलाई थाहा छैन। अनि 80-85 जना मान्छे बसेर गोप्य रूपमा बोलाएर त्यसपछि उहाँले केन्द्रीय कमिटीको बैठकको नाम दिनुभयो। अनि त्यहाँ मन परी ढङ्गले कार्य विभाजन, हेरफेर, जम्मै इन्चार्जहरू हटाइदिनु भयो, जम्मै पदाधिकारीलाई फालिदिनु भयो। अनि त्यसपछि विधानमा मनपरी संशोधन गर्नुभयो। विधानमा संशोधन विधान अधिवेशनले, महाधिवेशनले मात्रै गर्न सक्छ, पार्टी विधानमा त्यो व्यवस्था छ। तर त्यो महाधिवेशनमा विधान महाधिवेशन त कहाँ हो कहाँ हो, उहाँले यत्तिकै बसेर विधानमा मनपरी संशोधन भयो भनिदिनु भयो र केन्द्रीय कमिटीको सङ्ख्या त्यसपछि 241 भन्दै, जबकि त्यो 204 303 थियो, त्यो 3बाट 189 मात्रै छ अहिले। 189लाई उहाँले 256मा पुर्याइदिनु भयो, 254मा पुर्याउनु भयो। यस्तो किसिमको मनपरी सहन सकिएन, त्यो ठिक भएन भन्यो। त्यसपछि उहाँले भेट्न बोलाउनु भयो। हामी भेट्नका लागि ल ठिक छ पार्टी अफिसमा भेटौँ, तर निजी निवासमा भेट्दैन भएपछि पार्टी अफिसमा कुराकानी गर्यौँ। कुराकानी गर्दाखेरि उहाँले चैत्र 4 र 5 गतेको बैठक राष्ट्रिय भेला रोक्नुहोस् भन्नुभयो। हामीले भन्यो रोक्छौँ भन्यौँ, तर के गर्नुपर्ने, तपाईँले यो फागुन 28 गते गरेको त्यो अवैधानिक बैठक फिर्ता लिनुहोस्, त्यसको निर्णय फिर्ता लिनुहोस्, हामी बैठक रोक्छौँ भन्यो। उहाँले फिर्ता हुँदैन, तपाईँ जेसुकै गर्नुहोस्, त्यो बैठक अवैधानिक पनि होइन, त्यो बैठकका निर्णय पनि अवैधानिक होइनन्, ठिक हो भन्नुभयो। हामीले निर्वाचन आयोगमा हामी दियौँ, उजुरी दियौँ, निर्वाचन आयोगले अहिलेसम्म त्यसको फैसला गरेको छैन। पर्खिरहेका छौँ। कानुनी लडाइँ पनि हामी लड्यौँ, हामीले आफ्नो तर्फबाट सक्दो कोसिस गऱ्यौँ। हामीले चैत्र 4 र 5 गते किन बोलाएका थियौँ? किनभने केपी ओलीको मारमा परेका सबै कार्यकर्ताहरू, उनीहरूबाट पन्छाइएका कार्यकर्ताहरू निराश नहुन्, उनीहरू त्यतिकै दुविधामा नपरुन्, आन्दोलनबाट विचलित नहुन्, उनीहरू दृढताका साथ कम्युनिस्ट पार्टीमा लागिरहन्, हामी सँगसँगै हिँडौँ। यो शक्ति भोलि गएर कङ्ग्रेस पार्टीमा अरू पार्टीमा गइदेला, नजाओस्, हामी सँगसँगै रहोस्, कम्युनिस्ट पार्टीमै रहोस्, कम्युनिस्ट आन्दोलनमै लागिरहोस् भन्ने पवित्र उद्देश्य राखेर र पार्टीमा के भइरहेको छ भन्ने बारेमा जानकारी गराउने उद्देश्यले हामीले गरेका थियौँ। र भन्यौँ भने तपाईँ 28 गतेको भेलालाई, तपाईँले 28 गतेको त्यो कथित बैठकलाई फिर्ता लिनुहोस्, तपाईँ आउनुहोस् न चैत्र 4 गते त्यहाँ तपाईँ भाषण गर्नुहोस् पनि भन्यो। तर उहाँलाई आउने हिम्मत भएन, साहस भएन। र तपाईँहरूमध्ये धेरै मानिस कतिजना आउनुभएको थियो थाहा छैन, तर बडो शानदार भएको थियो त्यो राष्ट्रिय भेला। झन्डै 5000को सङ्ख्यामा देशभरिबाट कार्यकर्ताहरू आउनुभयो, उत्साह बढायो। केपी ओलीसँग जोडिएका मान्छेहरूको लाई धेरै त्यसले चिन्तित बनायो। तर सुध्रिनुहुन्छ कि भन्ने ठानेका थियौँ, अहिलेसम्म सुधारको कुनै लक्षण छैन। उल्टै हामीमाथि स्पष्टीकरण सोधियो र स्पष्टीकरण सोधिसकेपछि आपराधिक काम गरे वापत 6 महिनाका लागि एकलौटी रूपमा उहाँले हामीलाई निलम्बन गरिदिनु भयो। अनि निलम्बन मात्रै होइन, धम्की के दिनुभएको छ भने पार्टीबाट मात्रै होइन, सबै थोकबाट निकालिदिन्छु, देशबाट पनि निकाल्नुहुन्छ कि खोइ पर्खेर बसिया छु। कोही डराउनेवाला छैन, कोही खुट्टा कमाउनेवाला छैन। यो ज्ञान होस् केपी ओलीजी तपाईँलाई। ज्ञानेन्द्र वीरेन्द्र राजा महाराजासँग लडेर आएका मान्छे हो हामी हौँ। राजतन्त्रलाई ढालेर गणतन्त्र ल्याउने मानिसहरू हामी हौँ। जङ्गलमा युद्ध गरिरहेका माओवादीलाई फकाएर, मिलाएर, सम्झाएर, सहमति गरेर राजनीतिक समस्या हल गर्ने सहमति गरेर हामीले यो प्रक्रियामा ल्याएर जटिलता कस्तो कस्तो 10,000, 15,000, 18,000, 19,000 मान्छे युद्धमा मारिएको अवस्थामा कत्रो ठुलो द्वन्द्वको विषय थियो। त्यो द्वन्द्वको पनि समाधान विदेशीले आएर गरेका होइनन्, हामी आफैले गरेका हौँ। त्यस हुनाले हामी जस्तो सुकै समस्याको समाधान निकाल्न सक्छौँ। तर निकाल्नका लागि त छलफल त हुनु पर्यो नि, संवाद हुनु पर्यो, उपायको खोजी हुनु पर्यो। समाधानको निम्ति धेरै धेरै चोटि हामीले बहस विवाद गर्नु पर्यो। तर केपी कमरेडलाई न बहससित मतलब छ न विवाद, उहाँलाई सुझावसित पनि मतलब छैन, आलोचना त सुन्नै चाहनुहुन्न। यही उहाँका चिन्तनमा रहेका खोट, मै हुँ सबै थोक, I am the state, मै राज्य हुँ, I am the party, मै हुँ पार्टी, म बिना पार्टी पनि छैन, देश पनि छैन भन्ने उहाँको मान्यता नै समस्याको कारक हो। उहाँको व्यक्तिवाद, उहाँको गुटवादी मनोवृत्ति, उहाँमा रहेको अहङ्कार, उहाँमा रहेको निरङ्कुश प्रवृत्ति नै सबै समस्याको मूल जड हो। यो कुनै पदको लडाइँ होइन, कुर्सीको छिनाझोटी पनि होइन, नेताहरूको बीचको बाजाबाज पनि होइन। यो देशको आन्दोलनसँग जोडिएको, परिवर्तनको सिद्धान्तसँग जोडिएको विषय हो यो। त्यसको निम्ति क्रान्तिकारी पार्टी बनाउने कुरासँग जोडिएको कुरा हो। त्यसैले कस्तो पार्टी बनाउने, कस्तो पार्टी बनाउने, कस्तो कार्यकर्ता तयार गर्ने, त्यो पार्टी कसरी सञ्चालन गर्ने, त्यो पार्टीले के के जिम्मेवारीहरू कसरी पुरा गर्न सक्ने, यी सबैसँग जोडिएको विषय हो। यी विषयमा उहाँलाई कुनै चासो भएन। जनताको समस्याको बारेमा पार्टीको कमिटीको बैठकमा छलफल गरौँ भन्यौँ हामीले। कोरोनाको बारेमा छलफल गरौँ, भ्रष्टाचारको बारेमा छलफल गरौँ, काम राम्रो ढङ्गले भइरहेको छैन, सुशासनका मान्यता अनुरूप काम भइरहेका छैनन्, जनता सन्तुष्ट छैनन्, जनता असन्तुष्ट छन्, जनताका गुनासाहरू छन्, निर्मला हत्याकाण्डका अपराधी दण्डित हुँदैनन्, ती बैतडीका ती अपराधीहरू दण्डित हुँदैनन्, यी तराईका विभिन्न जिल्लाहरूमा, पहाडका विभिन्न जिल्लाहरूमा, देशभरिमा महिला हिंसाका घटना घटिरहेका छन्, दलितमाथिको अत्याचारका कुरा भइरहेको छ। त्यसै गरी मानिसहरूलाई यो चक्रवृद्धि ब्याजको नाउँमा जुन मिटर ब्याजीहरूले अत्याचार गरिरहेका छन् त्यसबारेमा छलफल गरौँ। नेपाली राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ, यी सामन्ती अवशेषहरूलाई कसरी अन्त्य गर्न सकिन्छ, देशको विकासको निम्ति कस्तो किसिमले चल्नु पर्दछ भन्ने विषयमा छलफल गरौँ भन्दा छलफल गर्न चाहनु भएन। यो सबै कारणले पार्टीमा समस्या खडा भएको हो। त्यस हुनाले कमरेडहरू, हामी आन्दोलन, परिवर्तनको आन्दोलन, परिवर्तनको अभियानमा अविचलित रूपमा अगाडि बढ्नेछौँ।
तपाईँहरूको यो राष्ट्रिय भेला भइरहेको छ र तपाईँहरूले पनि राष्ट्रिय हाम्रो पार्टीको राष्ट्रिय भेलाले अगाडि सारेको हामी दस्तावेज तपाईँहरू समक्ष पुर्याउनेछौँ। त्यो दस्तावेज लिएर तपाईँहरू गाउँ गाउँमा जानुहोस्, जिल्ला जिल्लामा जानुहोस्, प्रदेश प्रदेशमा जानुहोस् र त्यसको आधारमा मान्छेलाई प्रश्न पार्नुहोस्। केपी ओलीको भुलभुलैयामा परेकालाई पनि ल्याउने कोसिस गर्नुहोस्। ल्याउन सक्नु भएन भने त केही छैन, जो प्रश्न भएका छन् त्यसको साथमा हिँड्नुहोस्, नअल्मलिनुहोस्, दुविधामा नपर्नुहोस्, खुट्टा नकमाउनुहोस्, लोभ लालचमा नपर्नुहोस् अनि झुठा आश्वासनमा त्यतिकै फस्ने काम नगर्नुहोस्। त्यसो हुनाले कमरेडहरू, अहिले जुन मैले भने कि राष्ट्रिय भेला भयो शानदार, त्यसरी महिलाहरूको राष्ट्रिय भेला भएको थियो, त्यसले केन्द्रीय कमिटी बनायो, जिल्ला जिल्लामा महिलाहरूको अखिल नेपाल महिला सङ्घको गठन भइरहेछ। युवा सङ्घको राष्ट्रिय भेला भयो, त्यसले केन्द्रीय कमिटी बनायो, त्यसको जिल्ला जिल्लामा प्रदेश प्रदेशमा कमिटी धमाधम बनिरहेको छ। त्यसै गरी युवा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अन्तर्राष्ट्रियको पनि राष्ट्रिय भेला भयो, त्यसले पनि केन्द्रीय कमिटी र सबै प्रदेश र जिल्ला जिल्लामा कमिटी बनाउँदै अगाडि बढिरहेको छ। पार्टीको पनि हामीले जिल्ला जिल्लामा कमिटीहरू धमाधम बनाइरहेका छौँ। आज फोन गर्नुभएको थियो अर्घाखाँचीबाट हाम्रो रामबहादुर चौहान अध्यक्ष कमरेडले कि कमरेड सबभन्दा पहिलो शहीद त मलाई बनाइयो केपी ओलीबाट, अनि त्यसपछि बल्ल कमरेड पनि शहीद हुनुभएछ। केही छैन, हामी दृढताका साथ उभिएका छौँ, हाम्रो खुट्टा कामेको छैन, तर्सेका छैनौँ। मैले उहाँलाई स्याबास भने, तपाईँको बहादुरीको म प्रशंसा गर्न चाहन्छु, साहसको प्रशंसा गर्न चाहन्छु, आत्तिनुपर्ने केही पनि छैन। मलाई निकालियो, भीम रावललाई निकालियो, घनश्याम भूषाललाई निकालियो, सुरेन्द्र पाण्डेलाई निकालियो, अब पालो छ गोकर्ण कमरेडको कहिले निकालिने हो? एक दिन तपाईँहरूको पनि पालो, रामबहादुर चौहानको पालो मात्रै होइन, डाक्टर दुमन थापाको पालो मात्रै होइन, अर्को के नाम हो, तीनजना उहाँ निकालिनु भएको रहेछ। भनेपछि तर कोही आत्तिएका छैनन्, किनभने केपी ओली गुटले निकालेको हो, गुटबाट निकाल्ने कुराको कुनै अर्थ छैन। हामी पार्टी, यो पार्टीलाई फेरि सशक्त बनाएर लिएर जान्छौँ, सशक्त बनाएर लिएर जान्छौँ। जब जिल्लामा सङ्गठनको आधार बन्छ, गाउँपालिका नगरपालिकामा सङ्गठनको आधार बन्छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा सङ्गठनको आधार बन्छ, अनि त्यो आधार नै हाम्रो आन्दोलनको आधार हुनेछ, सङ्गठनको आधार हुनेछ। त्यसो हुनाले केपी ओलीले त राष्ट्रिय महाधिवेशन एकलौटी रूपमा घोषणा गरेका छन्, हामी सबैलाई सदस्य बनाइदिएका छन्। हाम्रो नम्बर पनि अब कति हो त, 400 कति नम्बरमा मेरो नम्बर रहेछ। गोकर्ण क ख गमा पर्नुभयो, माथि नै होला, म त प फ ब भ ममा परे, सबभन्दा अन्तमा होला। त्यसो भएको हुनाले केही फरक पर्नेवाला छैन, किन केपी ओलीको नाम एक नम्बरमा त हुनै पर्यो, उहाँ त महान मान्छे। त्यसो भएको हुनाले उहाँ र ईश्वर पोखरेल बाहेक अरूको कुनै मूल्य छैन। महाधिवेशनमा चुनेको केपी ओलीलाई, महाधिवेशनमा चुनेको गोकर्ण विष्टलाई, महाधिवेशनमा चुनेको व्यक्तिलाई कसैले बिचमा हटाउन पाउँछ? आफू रहने रे अरू चुनिएका उपमहासचिव उपाध्यक्षहरूलाई फाल्न निकाल्न पाइन्छ? हामीलाई केन्द्रीय कमिटी नै भङ्ग गरिसकिएको छ। हामी केन्द्रीय कमिटीका सदस्य छैनौँ अहिले। हाम्रो हैसियत भएको छ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको सदस्य। अनि त्यो वैधानिक हुन्छ? वैधानिक नै हुँदैन, विधान सङ्गत नै छैन। त्यसो हुनाले त्यो अवैधानिक हो, त्यो निर्णय नै अवैधानिक हो। त्यसो हुनाले हामीले भन्यो त्यसलाई हामी स्वीकार गर्दैनौँ, तपाईँको स्पष्टीकरणको जवाब पनि दिँदैनौँ, बरु तपाईँसँग प्रति स्पष्टीकरण माग्छौँ। हामी सबैले लेखेर भनौँ, तपाईँ दिनुहोस् स्पष्टीकरण। तपाईँले विधान मिच्ने अनि स्पष्ट हामीलाई सोध्ने बाट हामीले प्रश्न गरिसकेपछि हे यत्रो ठुलो हिम्मत, म प्रधानमन्त्री भएर बसेको मान्छे, यो पार्टीको महाधिवेशन चुनिएको म अध्यक्ष भएको मान्छे, तपाईँलाई थाहा छ महाधिवेशनमा जालझेल गरेर जितेको मान्छे, त्यो पनि 20-25 भोटले मात्रै जितेको मान्छे, फुर्ती कति ठुलो बाप। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन। ऊ एमाले रे केपी ओली, कहिलेको एमाले? एमाले बनाएको उहाँले, माले उहाँले बनाएको, कोके उहाँले बनाएको, केही होइन। त्यो बनाउने बेलामा उहाँ जेलभित्र हुनुहुन्थ्यो।
त्यसरी बनाउने कुरामा उहाँको समर्थन थियो, म त्यति थिएन भन्दिनँ, तर त्यसमा अग्रसरता उहाँको होइन, पहल उहाँको होइन, लिडर उहाँ होइन, लिडर हामी हौँ। केपी ओलीले हामीलाई नेताबाट निकाल्ने कुरा गरे पनि केपी ओलीले निकालेर हामी निक्लिने होइन। हामी यो आन्दोलनमा जुटेर आएका छौँ, लागेर अगाडि बढेका छौँ, चुनौतीको सामना गर्दै अगाडि बढेका छौँ, राष्ट्रिय राजनीतिलाई परिवर्तन गरिदिएका छौँ, परिस्थितिमा फेरबदल गरिदिएका छौँ। हाम्रै जीवनकालमा हामी आफैले पुराना पुस्ताले गरेका होइन, पहिलो पुस्ताले त अगाडि बढाए, त्यसलाई हामीले थेग्यौँ, हामीले थेगेका छौँ, फेरि अर्को पुस्ताले अगाडि बढाउँछ, यो निरन्तर चलिरहन्छ। त्यसो भए तपाईँहरू पनि दृढताका साथ अगाडि बढ्नुहोस्। सही हाम्रो पक्षमा छ, सत्य हाम्रो पक्षमा छ। अहिले प्रचार के गरिएको छ भने कि माधव नेपाल प्रचण्डको कार्यकर्ता भए। कार्यकर्ता हुनुपर्छ, प्रचण्डको हामी कार्यकर्ता भएर जाने, अरू पार्टीको कार्यकर्ता हुन्छौँ। हामी पनि नेता हौँ, थाहा होस्। त्यो नेकपा एमाले भोलि कानुनी रूपमा केपीले नेकपा एमालेको नामै खोसेर जान्छन् भने अनि नाम भएन भने के हाम्रो अस्तित्व नै रहँदैन? फेरि पनि हामी रहनेछौँ, हामी फेरि अगाडि बढ्नेछ, भोलि चुनावमा हामी भाग लिनेछ, तपाईँहरू उम्मेदवार बन्नुहुनेछ अनि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनेछ, केपी ओलीलाई एक्लो बनाइनेछ। केपी ओलीको फुर्ती प्रधानमन्त्री भएसम्म मात्रै हो। प्रधानमन्त्रीबाट तल झर्ने बित्तिकै केपीका फुर्तीहरू कति प्रतिशत घट्ने हो यसै नभनौँ प्रतिशत, तर फुर्ती सबै उडायो सपना हुरीले भने जस्तै हुन्छ। त्यसो भएको हुनाले धेरै फुर्ती नदेखाए हुन्छ कमरेड केपी ओलीजी, यो बुझे हुन्छ। हुन त उहाँलाई कमरेड पनि नभनिकन मलाई पनि लेखेका छन् श्री माधवकुमार नेपाल, कमरेडै समाप्त, श्री माधवकुमार नेपाल। हामीले पनि लेखेका छौँ श्री केपी ओलीजी, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै, यतिकै भनेको भए कसैसँग आजसम्म दबिएको छैन, नबिराउनु नडराउनु, बिराइएको छैन, डराइँदैन पनि, गल्ती काम गरिएको छैन, त्यसो हुनाले डराउनु पर्ने कुनै आवश्यकता छैन। सही बाटोमा छौँ, देशभक्तिको बाटोमा, सही बाटोमा छौँ, लोकतन्त्रको बाटोमा, सही बाटोमा छौँ, सामाजिक आर्थिक रूपान्तरणको बाटोमा, सही बाटोमा छौँ, समाजवाद नेपालमा ल्याइ छाड्ने बाटोमा। त्यसो हुनाले समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो सङ्कल्प, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अगाडि बढ्ने हाम्रो अठोट त्यो कायम छ। र दलित समुदायको मुक्तिको सिद्धान्त पनि मार्क्सवाद नै हो। यसले नै वास्तवमा सबै खालका अन्याय, अत्याचार, थिचोमिचो, भेदभावबाट मुक्त गर्नेछ, सबै खालका अमानवीय व्यवहारबाट मुक्त गर्नेछ। त्यसको निम्ति तपाईँहरूको सङ्गठन कागजमा प्रस्ताव पास गरेर पुग्दैन, तर तपाईँहरूको एक्लोले पनि हुँदैन, पार्टीको पुरा साथ चाहिन्छ। पार्टी कमिटी, अरू जनसङ्गठन र तपाईँहरूको सङ्गठन हाते मालो गर्दै प्रत्येक ठाउँमा यदि अन्याय हुन्छ, भेदभाव हुन्छ, हिंसा हुन्छ, त्यस्तो विरुद्धमा सडकमा उत्रिनुहोस्, जनताको साथमा उत्रिनुहोस् र प्रशासनलाई चुनौती दिनुहोस्, ती अत्याचारीलाई कारवाही गर्नलाई आवाज उठाउनुहोस्। तपाईँहरूको काम हो लोकप्रिय आन्दोलन उठाउने, लोकप्रिय माग अगाडि सार्ने। त्यो लोकप्रिय माग र आन्दोलन कागजमा र कोठामा बसेर मात्र पुग्दैन, जनताको घर दैलोमा गएर त्यहाँका सबै कार्यकर्ताहरू, पार्टीका सबै जनवर्गीय सङ्गठनसँग र पार्टीको सङ्गठनसँग जोडिएका सबै सँगसँगै गएर त्यहाँ तपाईँहरू उत्रिनुभयो भने अनि बल्ल जनताको मन र विश्वास जित्न सक्नुहुन्छ। उनीहरूका मागहरू के के हुन्, ती मागहरूभित्र हामीले सुरु गरेका थियौँ। जनता आवास कार्यक्रम सुरु कसले गर्यो? हामीले, मेरो पालामा सुरु भएको। जनता आवास कार्यक्रमको पहिलो उद्देश्य के थियो? दलित समुदाय सबभन्दा घरबार विहीन भएका र बिजोग अवस्थामा भएको हुनाले उहाँहरूलाई घर उपलब्ध गराउने। त्यही बेलामा सुनिहाल्नु भएको छ तपाईँले, अन्तर्जातीय विवाहकोले गर्दाखेरि यो जातीय जुन भेदभाव र छुवाछुत छ त्यसलाई रोक्नको लागि एउटा उपायको अवलम्बन गर्ने, महिला हिंसाका विरुद्धमा बडो सशक्त कदम चालेर अगाडि बढ्ने, त्योदेखि लिएर सामाजिक सुधार र परिवर्तनका एक भारी कार्यक्रमहरू लिएर हामी अगाडि बढेका छौँ। त्यस हुनाले मान्छेले कम्युनिस्ट पार्टीबाट ठुलो आशा गरेका छन्। चाहे 51 सालमा भएको एमालेको अल्पमतको सरकार होस् या पछि पछि हामीले गरेका राम्रा कामहरू हुन्, ती सबै राम्रा कामहरूले कम्युनिस्ट पार्टीको इज्जत प्रतिष्ठा बढेको छ। तर ती सबै इज्जत प्रतिष्ठालाई केपी कम्युनिस्टको पालामा धराशायी पार्ने हो कि भन्ने चिन्ताले हामी चिन्तित छौँ। यसै पनि पार्टीको प्रतिष्ठा गिराउनु भएको छ, आन्दोलनलाई सिद्ध्याउने दिशामा उद्धत हुनुभएको छ। त्यसलाई जोगाउने, बचाउने, हुर्काउने, अगाडि बढाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। दृढताका साथ अगाडि बढ्न।